माल्टा वर्किङ भिजा यस वर्षको लागि खुलिसकेको छ साथीहरू। यदि तपाईँहरू माल्टा देश वर्किङ भिसाको लागि अप्लाई गर्ने सोचमा हुनुहुन्छ या तपाईँले अप्लाई गर्दै हुनुहुन्छ भनेदेखि अहिले 2025मा नयाँ अपडेट आएको छ माल्टा देश वर्किङ भिसाको प्रोसेसमा। तपाईँ माल्टा देश वर्किङ भिसामा अप्लाई गर्ने सोचमा हुनुहुन्छ भने 2024भन्दा अगाडिको प्रोसेस र अहिलेको प्रोसेसमा अलिकति डिफ्रेन्ट छ। र तपाईँलाई म अहिले 2025मा यदि तपाईँहरू माल्टा देश वर्किङ भिसाको लागि अप्लाई गर्ने सोचमा हुनुहुन्छ भने तपाईँलाई म नयाँ नयाँ डिमान्डको बारेमा नि इन्फर्मेसन दिनेछु। आज म तपाईँलाई यस भिडियोमा सम्पूर्ण इन्फर्मेसन दिनेछु, जस्तो कि माल्टा देश वर्किङ भिसाको नयाँ डिमान्डको बारेमा, कुन कुन क्षेत्रमा नयाँ डिमान्ड आएको छ माल्टा देश वर्किङ भिसाको लागि, हामी कुन मेन पावरमा जाने, मेन पावरको इन्फर्मेसन पनि तपाईँलाई म यस भिडियोको अन्तिममा दिनेछु। त्यसपछि माल्टा देश वर्किङ भिसाको प्रोसेसको टाइम, वर्क पर्मिट कहिले आउँछ, कति खर्च लाग्छ, कति समयमा हामीले वर्क पर्मिटको सम्पूर्ण काम गर्न सक्छौँ, त्यसपछि भिएफएक्स, इन्टरभ्यू, टिआरसी अनि उहाँ गएर हामीले के के गर्नुपर्छ त्यो कुरा पनि तपाईँलाई म इन्फर्मेसन दिनेछु। त्यसपछि हाम्रो टोटल्ली खर्च, टोटल्ली समय, कति समयमा हामी नेपालबाट माल्टा देश वर्किङ भिसामा जान सक्नेछौँ, त्यसपछि उमेर, खर्च, सम्पूर्ण इन्फर्मेसन तपाईँलाई म यस भिडियोमा दिनेछु एक बाई एक गरेर। तपाईँले मेरो भिडियो हेरेपछि माल्टा देश वर्किङ भिसाको बारेमा अन्य कुनै भिडियो हेर्नु पर्दैन, तपाईँलाई एउटै भिडियोबाट सम्पूर्ण इन्फर्मेसन प्राप्त हुनेछ। त्यस कारणले तपाईँले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि सब्सक्राइब गर्न सक्नुहुन्छ। तपाईँलाई मैले हरेक समय युरोपमा रहेको जब भ्याकेन्सी र नेपालमा रहेको जब भ्याकेन्सीको बारेमा इन्फर्मेसन दिँदै आइरहेको छु। तपाईँले सब्सक्राइब गर्नुभयो भने तपाईँलाई आगामी समयमा पनि यस्तै इन्फर्मेसन भिडियोहरू प्राप्त भइरहनेछ। त्यस कारणले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु। तपाईँको समयको दुरुपयोग नगरिकन म भिडियो स्टार्ट गर्नेछु। माल्टा देशको विभिन्न क्षेत्रबाट नयाँ डिमान्ड आएको छ। विशेष गरी अहिले होटलको क्षेत्रहरूमा बढी डिमान्ड आएको छ, किनभने माल्टामा त जुन कुनै प्राय होटलकै क्षेत्रबाट डिमान्ड आउँछ। होटलको अहिले कुकमेन, किचन हेल्पर अनि बारिस्टा, त्यसपछि तपाईँको हाउसकिपिङ अनि त्यसपछि क्लिनर, विभिन्न सेक्टरहरूमा तपाईँको डेलिभरी बोयहरू, तपाईँको ड्राइभरहरू, सेक्युरिटी गार्डहरू, तपाईँको विभिन्न कामहरू अहिले नयाँ नयाँ डिमान्ड आएको छ। तपाईँलाई डिमान्डको बारेमा एकछिनपछि भन्नेछु। अहिले प्रोसेसिङ हामीले के के गर्नुपर्छ, प्रोसेसको टाइम तपाईँलाई म भन्नेछु। अहिले नयाँ अपडेट चाहिँ के आएको छ भने साथीहरू, योभन्दा अगाडि 2025मा, योभन्दा अगाडि 2024मा हामी माल्टा देश जान पऱ्यो भनेदेखि हाम्रो माल्टा देश वर्किङ भिसामा जानको लागि चाहिँ हाम्रो फर्स्ट पर्मिट भन्थ्यो नि, त्यो पर्मिटको लागि चाहिँ हामीले 300 युरो तिर्नु पर्थ्यो भने अहिले चाहिँ अब हामीले 600 युरो तिर्नुपर्छ पर्मिटको लागि। 600 युरो तिर्नुपर्ने भइसकेपछि अब हाम्रो माल्टा देश वर्किङ भिसामा जानको लागि पनि हामीलाई एजेन्ट अनि मेन पावरहरूले चाहिँ हामीसँग अब धेरै रकम लिने भए। योभन्दा अगाडि हामी माल्टा देश वर्किङ भिसामा जानको लागि हामीले कति तिर्थ्यौँ? कसैले 6 लाख, कसैले 7 लाख, म्याक्सिमम् हिसाब गर्नु हो भने व्यक्तिले 8 लाखसम्म तिरेको देख्न सक्छौँ। 8 लाख कि कसैले 12 लाख पनि तिरेका छन्, कसैले 15 लाख पनि तिरेका छन्, त्यो चाहिँ धेरै तिरे। एभरेजमा हिसाब गर्नु हो भने चाहिँ 8 लाख रुपियाँ तिरेर चाहिँ धेरै नेपालीहरू चाहिँ माल्टा देश गएको हामी देख्न सक्छौँ। अब 8 लाख रुपियाँ तिरेर 2024मा गयो भनेदेखि अब 2025मा जानको लागि चाहिँ केही रकम चाहिँ बढ्न सक्छ है। त्यही भएर तपाईँ चाहिँ माल्टा देश अप्लाई गर्न सोचमा हुनुहुन्छ भने अप्लाई गरिहाल्नु होला। म तपाईँलाई मेन पावरको नम्बर पनि दिनेछु, यो भिडियोलाई अन्तिमसम्म हेर्नु है। लाइक गर्नुभएको छैन भनेदेखि भिडियोमा लाइक पनि गर्नु। त्यसपछि अर्को चेन्ज भएको छ, स्किल पास गर्नुपर्छ तपाईँले। अब हाम्रो यो स्किल पास भनेको चाहिँ कस्तो भनेदेखि पहिला पहिला हामी यो कोरियातिर जानेको लागि, कोरिया जानको लागि स्किल पास गर्नुपर्थ्यो नि, त्यस्तै गरी अब माल्टा देश जानको लागि पनि स्किल पास गर्नुपर्छ। स्किल पास भनेको चाहिँ मानौँ मैले यहाँबाट चाहिँ कुकमेनको लागि अप्लाई गर्न पऱ्यो भनेदेखि कुकमेनको सम्बन्धी तपाईँले स्किल पास चाहिँ गर्नुपर्छ माल्टा देश अप्लाई गर्नको लागि। अनि अर्को एक दुईवटा कुराहरू छ। एक दुईवटा कुराहरू भनेको चाहिँ कन्ट्र्याक्ट हुन्छ नि, तपाईँको कन्ट्र्याक्ट पेपरमा चाहिँ तपाईँको अब 2 वर्ष करार अवधि लेखेकै हुनुपर्नेछ। योभन्दा अगाडि चाहिँ कति लेख्थ्यो भनेदेखि कुनैमा 6 महिनाको लेख्थ्यो, कुनैमा 1 वर्षको लेख्थ्यो भने अब तपाईँले माल्टा देशको लागि चाहिँ 2 वर्ष अनिवार्य काम गर्नको लागि तपाईँले सिग्नेचर गरेर जान पर्ने हुन्छ। त्यसपछि अर्को कुरो रहेको छ टिआरसी। टिआरसी पनि तपाईँले 2 वर्षको लागि चाहिँ एग्रिमेन्ट गरेर नेपालबाटै तपाईँहरू जान पर्ने हुन्छ। त्यो नयाँ नियम आएको छ। अब अर्को इम्पोर्टेन्ट कुरा, अब त धेरै व्यक्तिलाई थाहा हुँदैन, माल्टा देश भर्खर भर्खर अप्लाई गर्ने सोचमा हुनुहुन्छ भने तपाईँको माल्टा देश अप्लाई गर्ने प्रोसेस के के हो त, तपाईँलाई म प्रोसेस स्टेप बाई स्टेप भन्ने छु। सुरुमा माल्टा देश वर्किङ भिसामा तपाईँ अप्लाई गर्नको लागि तपाईँले कतै डिमान्ड देखेको हुनुपर्छ अथवा तपाईँलाई कुनै पनि एजेन्टले म माल्टा पुऱ्याइदिन्छु भनेको हुनुपर्छ। माल्टा देश पुऱ्याउनको लागि तपाईँसँग चाहिँ तपाईँले कुन कामको लागि अप्लाई गर्नु खोज्नु भएको हो त्यो कुरामा बढी ध्यान पर्छ। जस्तो कि मानौँ मैले चाहिँ कुनै पनि मलाई काम गर्न आउँदैन भनेदेखि मैले चाहिँ अब होटलमा अप्लाई गर्नु पऱ्यो भने मैले होटलको किचन हेल्परमा अप्लाई गर्छु हो। किचन हेल्परमा अप्लाई गर्ने बेला तपाईँले आफ्नो डकुमेन्टहरू चाहिँ के के चाहिन्छ, किचन हेल्पर होस् चाहे जेसुकै होस्, माल्टा देश अप्लाई गर्नु पऱ्यो भनेदेखि तपाईँलाई आवश्यक पर्ने कागजपत्र भनेको पासपोर्ट, पासपोर्टको डेट भनेको 2 वर्षको हुनुपर्छ।
पासपोर्ट डेट 2 वर्ष भइसकेपछि तपाईँले नेपालको पुलिस रिपोर्ट बनाउनुपर्छ 1 वर्षभित्रको। त्यसपछि तपाईँको पासपोर्ट साइजको फोटो हुनुपर्छ, पछाडि व्हाइट ब्याकग्राउन्ड भएको फोटो चाहिन्छ, तपाईँको 4 कपी फोटो चाहिन्छ। त्यसपछि तपाईँको कति कक्षा पढ्नु भएको छ क्वालिफिकेसन सर्टिफिकेट, त्यसपछि वर्क एक्सपिरियन्स लेटर, तपाईँले नेपालमा कुन ठाउँमा चाहिँ काम गर्नुभयो कति वर्ष, वर्क एक्सपिरियन्स लेटर, त्यसपछि मेडिकल, त्यसपछि इन्सुरेन्स, तपाईँको सम्पूर्ण डकुमेन्ट टक्क कलेक्ट गर्ने। त्यसपछि मेन पावरको एजेन्टलाई तपाईँले आफ्नो डकुमेन्ट दिनुपर्छ। डकुमेन्ट दिइसकेपछि मेन पावरले तपाईँको 3 महिनाभित्रमा वर्क पर्मिट निकालिदिन्छ। वर्क पर्मिट निकाल्न लागि चाहिँ योभन्दा अगाडि 300 युरो लिख्थ्यो भने अब 600 युरो, योभन्दा अगाडि 300 युरो लिख्थ्यो भनेदेखि अब 600 युरो नै लेख्न सक्छ। तर 600 युरो कहिलेदेखि लेख्ने भनेर नियम लागू भइसकेको छैन है। नियम लागू भइसकेपछि मात्रै तपाईँले 600 युरो तिर्नु होला, होइन भनेदेखि 300 युरो तपाईँले तिर्न सक्नुहुनेछ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न सक्नुहुन्छ। तपाईँलाई मैले यति धेरै स्टेप बाई स्टेप इन्फर्मेसन दिएको छु, माल्टाको मात्रै होइन, तपाईँले मैले हरेक देशको इन्फर्मेसन दिइरहेको हुन्छु। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु अनि मेरो राजन भ्लग्सलाई पनि तपाईँले सब्सक्राइब गर्न सक्नुहुन्छ। म यसमा भ्लग टाइपको भिडियोहरू अपलोड गर्ने गर्छु। तपाईँले 300 युरो तिरिसकेपछि उसको तपाईँको 3 महिनाभित्रमा वर्क पर्मिट निकालिदिन्छ। वर्क पर्मिट तपाईँको हातमा प्राप्त भइसकेपछि तपाईँले अब गर्नुपर्छ भिएफएक्स। भिएफएक्स भनेको के भन्दा तपाईँले नबुझ्न सक्नुहुन्छ। भिएफएक्स भनेको चाहिँ एम्बेसी। तपाईँ नेपालबाट माल्टा देश जान पऱ्यो भनेदेखि माल्टाको एम्बेसीमा तपाईँले आफ्नो पासपोर्टमा छाप लगाउनुपर्छ जेन्युन तरिकाले, होइन? यो मान्छे चाहिँ अब माल्टा देशमा काम गर्न जान खोजेको हो, यसलाई यति समयको भिसा हामी लगाउने भनेर तपाईँको पासपोर्टमा छाप हान्नुपर्छ। त्यसको लागि तपाईँहरू चाहिँ एम्बेसी जानुपर्ने हुन्छ है। अब तपाईँहरू एम्बेसी त्यसै गरेर हुँदैन, एम्बेसी जानको लागि पनि तपाईँले एम्बेसीको चाहिँ डेट बुकिङ गर्नुपर्छ, किनभने एम्बेसीमा धेरै प्याक भइरहेको हुन्छ। अनि एम्बेसी भनेको त ठुलै हो नि त, अफिस हो नि त, माल्टाको अफिस हो। अनि तपाईँहरू एम्बेसी जानको लागि कुनै कसोमा नेपालबाटै हुन्छ, भिएफएक्स ग्लोबल भन्ने हुन्छ काठमाडौँको ठमेलमा छाया सेन्टरमा, तपाईँले त्यहाँ गएर नै गर्न सक्नुहुन्छ। कुनै कसोमा तपाईँहरू इन्डियाको न्यू दिल्ली, कलकत्तामा गएर पनि तपाईँले अप्लाई गर्नुपर्ने हुन्छ भिएफएक्सको लागि। भिएफएक्समा जानको लागि तपाईँले भिएफएक्स डेट बुकिङ गर्नुपर्छ। भिएफएक्स डेट बुकिङ गर्नको लागि पनि तपाईँले केही पैसाहरू तिर्नुपर्छ, लगभग लगभग 200 युरो जति तपाईँले तिर्नुपर्छ भिएफएक्स डेट बुकिङ गर्नको लागि। भिएफएक्स डेट बुकिङ तपाईँको एजेन्टले नै गरिदिन्छ, नभएदेखि तपाईँलेको भिएफएक्स डेट बुकिङ हामीले पनि गरिदिन्छौँ, नभएदेखि तपाईँले आफैले पनि अलिकति जान्नुहुन्छ भने तपाईँ आफैले पनि डेट बुकिङ गर्न सक्नुहुन्छ। तपाईँको हातमा वर्क पर्मिट आयो भनेपछि तपाईँले बिना एजेन्ट पनि तपाईँहरू चाहिँ माल्टा देश जान सक्नुहुन्छ है। तर वर्क पर्मिट चाहिँ तपाईँलाई आफैलाई चाहिँ कुनै पनि कम्पनीले दिँदैन। भिएफएक्स डेट बुकिङ गर्ने बेला के गर्नुपर्छ, तपाईँले एम्बेसी डेट बुकिङ गर्नुपर्छ। एम्बेसी डेट बुकिङ गर्ने बेला तपाईँको चाहिँ उताबाट आएको अफर लेटर, उताबाट आएको वर्क पर्मिट, कन्ट्र्याक्ट पेपर, तपाईँलाई जे जे सुकै डकुमेन्टहरू उताबाट दिन्छ नि, माल्टा देशबाट आउँछ नि तपाईँको लागि, त्यो डकुमेन्टहरू बोक्ने। त्यसपछि इन्सुरेन्स, सिबी, तपाईँको होटल बुकिङ, सम्पूर्ण कागजपत्रहरू तपाईँले एकगट्ठा गरेर तपाईँले चाहिँ माल्टा देशको अफिसमा बुझाउनु पर्ने हुन्छ। तपाईँले डेट बुकिङ गरेको तपाईँको लगभग लगभग 1-2 महिनाभित्रमा तपाईँको माल्टा देशको एम्बेसीमा तपाईँहरू जान पर्ने हुन्छ। काठमाडौँ हुनसक्छ, इन्डिया नै हुनसक्छ है। त्यसपछि तपाईँ त्यहाँ गएर तपाईँले डेट बुकिङ गर्नको लागि तपाईँले आफ्नो पासपोर्ट, आफ्नो डकुमेन्ट दिइसक्नु भएपछि तपाईँलाई एउटा रसिद दिन्छ। त्यो रसिदमा तपाईँले आफ्नो अनलाइनबाट तपाईँले चेक गर्न सक्नुहुन्छ मेरो प्रोसेस के के हुँदैछ, मेरो डकुमेन्टहरू कहाँ कहाँसम्म पुग्यो। तपाईँको मेलमा हरेक इन्फर्मेसन दिइरहेको हुन्छ। तपाईँको डकुमेन्ट हामी चेक गर्दैछौँ, तपाईँको डकुमेन्ट हाम्रो एप्रुभ भयो, तपाईँको डकुमेन्ट रिजेक्ट भयो, तपाईँको हामीले पासपोर्ट यस्तो गऱ्यौँ, तपाईँको यहाँ चाहिँ डकुमेन्ट पुगेन, सम्पूर्ण कुराहरू तपाईँले चाहिँ आफ्नो मेलमा चेक गरेर तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ मेरो डकुमेन्ट चाहिँ के के भयो भनेर है। सम्पूर्ण प्रोसेसर त्यति भइसकेपछि तपाईँको माल्टा देशमा तपाईँले आफ्नो पासपोर्ट बुझाएको 1 देखिबाट 2 महिना अथवा बढी लागेको छ भने 3 महिनापछि तपाईँहरूको चाहिँ पासपोर्ट आउट हुन्छ। पासपोर्ट आउट हुने बेलामा तपाईँको भिसा लाग्यो भनेदेखि तपाईँको पासपोर्टमा ड्याङ्ग छाप भनेर आउँछ। यदि भिसा लागेन भनेदेखि तपाईँको भिसा किन लागेन भनेर तपाईँलाई त्यहाँ रसिदमा केही कुरा लेखेर दिन्छ। अब भिसा लाग्यो भने त एकदम ठिक भयो, अब तपाईँले श्रम गरेर नेपालबाट तपाईँहरू चाहिँ अब माल्टा देश जान सक्नुहुन्छ होइन। त्यसपछि टिआरसी कार्डलाई तपाईँले अप्लाई गर्न सक्नुहुन्छ नेपालबाटै। यदि तपाईँको बाई चान्स भिसा लागेन भनेदेखि तपाईँले चाहिँ दोहोऱ्याएर पनि अप्लाई गर्न सक्नुहुन्छ। तर तपाईँहरू दोहोऱ्याएर अप्लाई गर्दै नगर्नुहोस्। धेरै पनि एजेन्टहरूले, धेरै मेन पावरहरूले तपाईँहरूको दोहोऱ्याएर अप्लाई गर भाइ हुन्छ, ए एकचोटि त्यो रिजेक्ट भएर के हुन्छ भाइ, अर्कोचोटि ट्राई गर न मिलिहाल्छ नि भन्छ। तर दोहोऱ्याएर अप्लाई गर्दै हुनुहुन्छ भनेदेखि तपाईँ एकदम धेरै पछुताउनुपर्छ। किनभने तपाईँको दोहोऱ्याएर अप्लाई गर्ने बेला उसले ढिला हेरिदिन्छ कि तपाईँलाई भिसा लाग्ने चान्सेस हुँदै हुँदैन। एकचोटि तपाईँ माल्टा देश फालिनु भइसकेपछि तपाईँ माल्टा देश अप्लाई गर्ने होइन, अरू देश अप्लाई गर्नु, रोमानिया, पोर्चुगल, क्रोएसियातिर अप्लाई गर्नु कि। माल्टा देश फालिसकेपछि माल्टा देश अप्लाई गर्दै नगर्नु। टक्क रिजेक्ट भइसकेपछि पासपोर्ट बोक्ने, मेन पावर्सलाई पैसा दिनुभएको छ भने फिर्ता माग्ने, टक्क अर्को देश अप्लाई गर्ने, माल्टा देश अप्लाई गर्दै नगर्नु है।
अनि तपाईँको भिएफएक्समा कुनै कसोमा इन्टरभ्यू हुन्छ है, इन्टरभ्यूमा फालिन सक्नुहुन्छ। तपाईँको चाहिँ वर्क एक्सपिरियन्स लेटर तपाईँको गतिलो भएन भने त्यसमा फालिदिन सक्छन् होइन। तपाईँको उमेर धेरै भयो भने उमेरमा पनि फालिन सक्छन् होइन। तपाईँको उमेर धेरै कम भयो भने कम उमेरमा पनि फालिन सक्छन् होइन। त्यसो तपाईँको चाहिँ अब मेडिकल रिपोर्टहरूमा कुनै खराबी लाग्यो, तपाईँले चाहिँ अब विभिन्न त्रुटिहरू हुन्छ कि त्यो तपाईँलाई फालिनुको कारण चाहिँ, त्यही भएर तपाईँ चाहिँ अलिकति डकुमेन्ट चाहिँ अलिकति स्ट्रङ बनाएर तपाईँले चाहिँ अप्लाई गर्न सक्नुहुन्छ। 7 लाख रुपियाँ कुनै पनि एजेन्टलाई तिर्नुभयो भने यो एकदम ठिकै रेट हो, किनभने 7 लाखभन्दा घटीमा कुनै पनि मेन पावरले लगेको हामी देख्न सक्दैनौँ। पहिला पहिला त 5 लाखमा 4 लाखमा उडाइरह्यो, तर अहिले 2025मा तपाईँहरू माल्टा देश जाने सोचमा हुनुहुन्छ भनेदेखि 7 लाख 6 लाखसम्म तपाईँले तिर्न सक्नुहुन्छ है। अब 8 लाख रुपियाँ पनि तिरिरहेछन्, 9-10 लाख पनि तिरिरहेछन्, त्यो एकदम बढी रेट भयो। तपाईँहरूले चाहिँ उहाँदेखि उहाँ गएर कति कमाउन सक्नुहुन्छ थाहा छ? उहाँ गएर तपाईँले कमाउन सक्ने भनेको 850 युरो बेसिक स्यालेरी जस्तै छ। 850 युरो जति तपाईँले कमाउन सक्नुहुन्छ। 850 भनेको अब हिसाब गर्नु 1 लाख चान्चुन हुन खोज्छ, तर त्यसमा चाहिँ तपाईँको खाना बस्न आफैले पर्न सक्छ है। मेन पावरको नम्बर यहाँ छ, तपाईँले यो नम्बरमा कन्ट्याक्ट गर्नुहोला है। मेन पावरको नम्बर यही नै भयो, यहाँ धेरैवटा डिमान्डहरू आएको छ, उहाँलाई कन्ट्याक्ट गर्ने, कल गर्ने, त्यही नै भयो। त्यसपछि तपाईँको यहाँबाट तपाईँ माल्टा देश पुग्नुभयो भनेदेखि तपाईँको चाहिँ सिधै काम गर्न पाउनुहुन्न है, किनभने तपाईँसँग हातमा टिआरसी कार्ड हुनुपर्छ, अनि मात्रै तपाईँले काम गर्न पाउनुहुन्छ। नत्र योभन्दा अगाडि चाहिँ धेरैले काम गर्न पाएको पनि थिए होइन, तर अब चाहिँ काम गर्न पाउनुहुन्न, टिआरसी कार्ड अनिवार्य छ। इम्पोर्टेन्ट कुरा यही हो कि तपाईँको चाहिँ अब पहिला 300 युरोमा वर्क पर्मिटको काम भएको थियो भने अब 600 युरो हुन्छ। तपाईँले अब स्किल टेस्ट पनि गर्नुपर्छ, तपाईँको 2 वर्ष करार अवधि हुनैपर्छ, 2 वर्षको टिआरसी कार्ड हुनैपर्छ है। यही नै हो, धेरै ठुलो सोच बोकेर तपाईँहरू माल्टा देश नजानु। 850 युरो, कुनैमा 700 युरो तपाईँले इन्कम गर्न सक्नुहुन्छ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु। तपाईँको माझबाट छुट्टिने बेला भइसकेको छु। माल्टा मात्रै होइन, अन्य देशको युरोपको जानकारी लिन चाहनुहुन्छ भनेदेखि पनि भिडियोमा कमेन्ट गर्नुहोला, तपाईँको माझबाट छुट्टिनेछु।